एउटा बिमा गर्ने आएर चाहिँ के अरे 2 लाख भन्छ, अर्को बिमा गर्ने आएर 1 लाख भन्छ। अब त्यो यो नीति पनि
मेयर साहबको जस्तै तपाईहरूको पनि यस्तै यस्तै गुनासाहरू र मनमा धेरै जिज्ञासाहरू बीमा सम्बन्धी हुन सक्छन्। यस्तै तपाईहरूका गुनासा जिज्ञासाहरू मेटाउनका लागि बीमा सम्बन्धी अभिमुखीकरण कार्यक्रम हुने गर्दछन् र यसरी नै नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेशले स्थानीय तह र स्थानीय तहमा रहनुभएका जनप्रतिनिधिहरू, कर्मचारीहरू र अन्य विविध व्यक्तिहरूसँग पनि यसरी नै अन्तर्क्रिया एवं अभिमुखीकरण कार्यक्रम गर्दै गरेको छ। यसरी गर्दै गर्ने क्रममा धेरै ठाउँमा यस्ता अभिमुखीकरण कार्यक्रम सम्पन्न पनि भइसकेका छन्।
कृषि पशु विकास शाखाका साथीहरू मैले पाएको छु र विभिन्न ठाउँमा व्यवसाय गर्नुभएको दुग्ध विकास।
सो सन्दर्भमा यतिखेर यो तपाईँले दृश्य देखिरहनु भएको चाहिँ गैँडाकोट नगरपालिका अन्तर्गत रहेर पालिका, स्थानीय सरकार र स्थानीय सरकारमा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूसँग बीमाको सन्दर्भमा एउटा अभिमुखीकरण गर्नका लागि, सचेतना जगाउनका लागि यस कार्यक्रमको आयोजना गरिएको हो। यस कार्यक्रममा कृषक किसानहरूले पनि आफ्ना गुनासाहरू राख्नुभएको थियो र उहाँहरूको गुनासा पनि केही समाधान गर्नका लागि बीमा प्राधिकरणका तर्फबाट केही कार्यहरू भए। बीमा हरेक व्यक्ति मानिसका लागि अत्यन्त आवश्यक छ।
भनेर चाहिँ के अरे मैले चाहिँ त्यो बिमा गराउनु पनि सकेँ होइन, गरेँ होइन। अब धेरै जाने हो कि थोरै जाने हो? एउटा बिमा गर्ने आएर चाहिँ के अरे 2 लाख भन्छ, अर्को बिमा गर्ने आएर 1 लाख भन्छ। अब त्यो यो नीति पनि फरक फरक छ जस्तो लाग्यो मलाई त। अब त्यो अब हाम्रो हाकिम साहबले भन्नुभयो के अरे 5,000ले के 2,500ले के अरे बिमा गर्यो के अरे गर्नुभयो भने के अरे पनि हुन्छ भनेर भन्नुभयो। अब हामीलाई त कहाँ पाउँछ त्यो के अरे 50,000 60,000 त्यो चाहिँ लगाइदिएर मैले चाहिँ त्यो घरको बिमा गरेको छु। त्यस कारणले गर्दाखेरि यो एकरूपता छैन कि जस्तो लाग्यो बिमामा।
बीमा प्राधिकरणले गैँडाकोट नगरपालिकासँग सहकार्य गरेर जुन कार्यक्रमको आयोजना गर्यो, यो कार्यक्रमले पक्कै पनि गैँडाकोट निवासी सम्पूर्ण जनताहरूको घर दैलोसम्म यो जुन चाहिँ बिमासँग सम्बन्धित रहेका विषयवस्तुहरू छन् ती कुराहरूलाई सम्प्रेषण गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा लागेको छ। र आजको कार्यक्रमबाट घर दैलोसम्म सम्पूर्ण कृषकहरू, गैँडाकोटवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सम्म बिमा सम्बन्धी सम्पूर्ण जानकारीहरू हाम्रा जनप्रतिनिधिज्यूहरू साथै आज सहभागी सबैबाट पुगेर पक्कै पनि लाभग्राहीहरू भोलिका दिनमा थप सन्तुष्ट हुनेछन् भन्ने कुरा समेत मलाई आफूलाई लागेको छ।
नमस्कार, म बसन्त पौडेल, श्री विनायक कृषि सहकारी संस्था लीको व्यवस्थापक। आजको कार्यक्रम एकदम राम्रो कार्यक्रम हो। गैँडाकोट नगरपालिका र बीमा प्राधिकरण बिचको समन्वयात्मक जुन एउटा के अरे सुरुवात शिलान्यासको काम गर्न सफल भयो, यो आफैमा ठुलो कुरा हो। बीमा पक्कै पनि राम्रो चिज हो, यो जोखिम न्यूनीकरण गर्नको लागि एकदम राम्रो काम गरेको छ। तर अब केही कुराहरू अलिकति किसानहरूले अथवा जुन बिमितले नबुझेको कुरा चाहिँ त्यसको पोलिसी बारेमा पहिला बुझ्नु पर्यो। पोलिसी कस्तो छ, त्यो पोलिसीको आधारमा अगाडि बढेर के कति हामीले जोखिम वहन गर्न सक्छौँ त्यो कुरालाई लिनु पर्यो। अनि यो कृषि जुन बिमा चाहिँ अलिकति कृषिको क्षेत्रमा चाहिँ यो नीति नै परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ। जुन उत्पादनको आधारमा नीति बन्नुपर्ने थियो भने अहिले बिमाको चाहिँ जुन एउटा लागतको मात्रै बिमा गरिन्छ, कृषि बिमा गर्दाखेरि, बाली बिमा गर्दाखेरि, त्यसलाई चाहिँ अब आगामी दिनहरूमा अझ यसलाई परिष्कृत गरेर कृषि बिमालाई पनि कृषकको घर घरमा पुर्याउन सक्ने एउटा वातावरण बनोस् भन्न चाहन्छु। बिमा आफैमा राम्रो हो, बिमा गर्नुपर्छ, त्यसले भोलिको लागि क्षतिको न्यूनीकरण गर्न एकदम उपयुक्त दिन्छ।
धन्यवाद।
बीमा प्राधिकरणले आज हामीलाई जानकारीमूलक कार्यक्रम यहीँ हाम्रै नगरपालिकामा आएर दिनुभयो।
यसले असाध्यै खुसी पनि लाग्यो, नबुझेका कुराहरू धेरै बुझ्ने अवसर पनि पाइयो। अब मलाई लाग्छ योभन्दा अगाडि नै यो कार्यक्रम गर्न पाएको भए सायद नगरपालिकाको पनि बिमा गरिन्थ्यो होला। नगरपालिकाको पनि बिमा गर्दा आज यत्रो सबै जलेर यो अवस्थामा आएको छ। हामीले केही न केही आर्थिक व्यवहार त नगरपालिकालाई मात्रै पर्ने थिएन, आर्थिक भार हुने थियो। त्यस्तै गरेर घरहरू पनि जले, घरमा त झन् अब कहिले के होला र जस्तो लाग्यो, गरिएन, तर गरेको भए केही त हुने रहेछ, बिमा चाहिँ गर्नुपर्दो रहेछ भन्ने लाग्यो। हस् न, यहाँलाई धन्यवाद।
धन्यवाद।
त्यसैले बिमा गरौँ, ढुक्क बनौँ र आफ्नो र आफ्नो परिवारको सुरक्षा र आर्थिक सुरक्षा गरौँ। धन्यवाद।